बालेन शाहलाई संसदीय दलको नेता बनाउन रास्वपाले थाल्यो विधान संशोधन गर्ने तयारी। प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले वरिष्ठ नेता बालेनलाई संसदीय दलको नेता बनाउन विधान संशोधन गर्ने भएको छ। बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार नै घोषणा गरेपछि चुनावमा होमिएको रास्वपाले झन्डै 2/3 मत ल्याएको छ। हामीले वरिष्ठ नेता बालेनलाई प्रधानमन्त्रीका रूपमा घोषणा गरेर चुनावमा गएका थियौँ। एक प्रकारले भन्दा हाम्रो संसदीय दलको नेता नै बालेन शाह नै हो। उहाँलाई ठूलो दलको नेता बनाउन विधानमा के के प्रावधान हेरफेर गर्नुपर्छ हामी त्यो गर्छौँ, रास्वपाकी सहप्रवक्ता प्रतिभा रावलले बताएकी छन्। अनलाइन मिडियासँगको कुराकानीमा रास्वपाको विधानको धारा 66 मा संसदीय दलको नेता छनौटको प्रावधान उल्लेख रहेको बताउँछिन्। विधानको धारा अनुसार संघीय निर्वाचन अगावै पार्टीको तर्फबाट संघीय निर्वाचनको लागि समानुपातिक र प्रत्यक्षतर्फ छनौट भएका उम्मेद्वारमध्ये इच्छुक उम्मेद्वार बीच प्रतिनिधि सभा संसदीय दलको नेता छनौटका लागि निर्वाचन हुने व्यवस्था छ। त्यस्तै उपधारामा ख दल नेता चयनका लागि हुने निर्वाचनमा पार्टीका सम्पूर्ण साधारण सदस्य मतदाता हुन पाउने प्रावधान राखिएको छ। रास्वपाले यसैलाई संशोधन गर्न लागेको हो। संशोधन अन्तर्गतका अन्तर्वस्तुबारे अहिले छलफल नभइसकेको पनि बताइएको छ। हामीले विगतमा पनि अभ्यास गरेका थियौँ। अहिले चुनाव अगावै प्रधानमन्त्री तोकिसकेका अवस्थामा सहजीकरणका लागि के गर्नुपर्छ हामी छलफल गर्छौँ। रास्वपाको मौजुदा विधानमा कुल खसेको सदर मतको 50% अर्थात् सङ्ख्यामा मत ल्याउने उम्मेद्वार पार्टीको तर्फबाट संसदीय दलको नेता हुने र कुनै पनि उम्मेद्वारले कुल सदर मतको 50% को सङ्ख्या प्राप्त गर्न नसकेमा मत ल्याउने दुई उम्मेद्वार बीच पुनः निर्वाचन हुनेछ र विजयी उम्मेद्वार पार्टीको तर्फबाट संसदीय दलको नेता हुने व्यवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी समानुपातिक उम्मेद्वार छान्ने गृह कार्यमा जुटेको छ। पार्टी सभापति रवि लामिछाने केही दिनदेखि अस्वस्थ भएर घरमै स्वास्थ्य लाभ गरिरहेका छन्। बैठक बस्न ढिलाइ भइरहेको छ। गत फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा रास्वपाले 2/3 का लागि सिट अपुग हुने गरी 182 सिट जितेको छ। रास्वपाले प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सिट ल्याएको थियो। समानुपातिक उम्मेद्वार छनौटका लागि सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच अनौपचारिक छलफल भइरहेको छ। समानुपातिकको मतगणना सकिएसँगै नयाँ सरकार गठन कहिले हुन्छ भन्ने बहस भइरहेको छ। प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीमा 2/3 बहुमत नजिक पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन शाह नेतृत्वमा सरकार गठन गर्ने तयारी अघि बढिरहेको छ। निर्वाचनका बेला रास्वपाले बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको थियो। समानुपातिकतर्फ प्राप्त मतका आधारमा सिट बाँडफाँडको प्रक्रिया सकिएपछि मात्र सरकार गठनबारे औपचारिक छलफल हुनेछ। निर्वाचन आयोगले सिट बाँडफाँड गर्दै दलहरूलाई समानुपातिक सांसद चयनका लागि पत्र पठाइसकेको छ। रास्वपाका केन्द्रीय सदस्य तथा भूतपूर्व शिक्षा मन्त्री शिशिर खनालका अनुसार मन्त्री छनौटमा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहको निर्णायक भूमिका रहनेछ। यसअघि रास्वपा नेता असीम शाहले पनि सामाजिक सञ्जालमा मन्त्री बन्नका लागि दौडधुप मनसुन वा प्रचार नगर्न आवश्यक नरहेको उल्लेख गर्दै प्रधानमन्त्री बनेपछि बालेनले आफ्नो टोली आफै छनौट गर्ने बताएका थिए। उनले सबै सांसदहरूको क्षमता र योग्यता बालेनलाई राम्रोसँग थाहा भएकाले क्याबिनेट चयनमा बाहिरी दबाब नचल्ने दावी गरेका छन्। मन्त्री परिषदको आकार भने सानो राख्ने रास्वपाको तयारी छ। पार्टीको बाचापत्रमा 18 सदस्यीय मन्त्री परिषदको उल्लेख भए पनि पहिलो चरणमा करिब 15 सदस्यीय क्याबिनेट बन्न सक्ने नेताहरूले बताएका छन्। सुशासन, पारदर्शिता र मितव्ययिताको सन्देश दिने उद्देश्यले सानो तर प्रभावकारी मन्त्री परिषद बनाउने रणनीति पार्टीको रहेको उनीहरूको भनाइ छ। रास्वपाले भविष्यमा सरकारलाई आवश्यक नीतिगत सुझाव दिन संसद, सरकार र पार्टीबीच समन्वय गर्ने अलग समिति गठन गर्ने सम्भावना समेत रहेको जनाएको छ।